नमस्ते, अन्यङासेयो, म मिलन श्रेष्ठ। 52 भाग। आज के फुदु सानप भन्छ क्या, कोरियाको खाद्य उद्योग हो। कोरियामा कस्तो छ भने एकदम टुरिस्ट धेरै आउने देश हो हजुरको है। सबै चिज उनीहरूले एकदम मिलाएर राखेको छ। पर्यटकीय स्थलहरू भयो, ड्रामाहरू भयो, अनि यो खानेकुरा पनि एकदमै अहिले संसार विश्वव्यापी नै कोरियनहरूले चाहिँ एकदमै ख्याति बनाइदियो के। त्यही भएर त्यो खानाको उद्योग पनि एकदमै ठुलो छ अहिले कोरियामा। विश्वभरि नै खाना धेरै जाने भएकोले गर्दाखेरि अहिले सायद कोरियन खाना नखाने देश छैन होला। र यसले गर्दाखेरि कोरियाको नदेखिने गरी चाहिँ तपाईँको आम्दानी पनि धेरै नै भइरहेछ क्या, हैन? त्यसैले यो दुई खालको सम्पदा हुन्छ संसारमा, ट्यान्जिबल र इन्ट्यान्जिबल भन्छौँ। आँखाले झट्टै देखिनेलाई ट्यान्जिबल भन्छ र नदेखिनेलाई इन्ट्यान्जिबल भन्छ के। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने पशुपतिनाथ, बौद्ध, स्वयम्भू, सगरमाथा, यो चाहिँ ट्यान्जिबल हेरिटेजमा पर्छ क्या, तपाईँले डाइरेक्ट आएर महसुस गर्न सक्नुहुन्छ, होइन? तर यहाँ भएको इन्ट्यान्जिबल हेरिटेजहरू जस्तो जात्राहरू भयो, पर्वहरू भयो, खानाहरू भयो, होइन, फेसनहरू भयो, यो सबै चाहिँ इन्ट्यान्जिबलमा पर्छ क्या। त्यसैले कोरियाको यो इन्ट्यान्जिबल हेरिटेज एकदमै ठुलो छ। जस्तो हामीले नेपालमा तपाईँको कोरियन खाना खान्छौँ, होइन? ल एउटा भनौँ न, सामग्यपसाल अलिक फेमस छ, होइन? बिबिम्पाप अलिक फेमस छ। अब त्यसमा सामग्यपसाल हुनु त पर सेट 1200 1500मा खान्छौँ नि त, होइन? तर त्यसमा जाने मेटेरियल्सहरू हुन्छ नि, जस्तो त्यो पकाउने भाँडा, त्यसमा जाने ग्यास, अनि त्यो के अरे सामग्यपसाललाई चाहिने अचारहरू भयो, होइन? त्यो कतिपय चिजहरू सानसानो भयो भने कोरियाबाट आइरहेको हुन्छ क्या, होइन? अनि त्यो सानो चिज चाहिँ उता पैसा चाहिँ उता गइरहेको हुन्छ नि त, होइन? नदेखिने गरेर हो, त्यस्तो खालको चाहिँ कुरा गरे हो, होइन? त्यसैले आज हामी चाहिँ कोरियाको फुड सानप भन्छ, कोरियाको खाना उद्योग, खाद्य उद्योगको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ है त। 한국 음식에 대한 कोरियन खानाको बारेमा 세계인의 विश्वव्यापीको 관심이 높아지면서 रुचि बढ्दै गएर 최근 अहिले 최근 들어 भनेको के हो त, पछिल्लो समयमा अहिले आएर चाहिँ 한국의 식품 산업은 कोरियाको खाद्य उद्योग चाहिँ 크게 성장하고 있습니다. धेरै प्रगति हुँदै गइरहेको छ। 성장하다 भनेको वृद्धि हुँदै जानु। किम्ची, बुलगोगी, बिबिम्पाप, तकपोगी यो सबै खानाको नाम हो। 외에도 बाहेक पनि 한국의 라면 कोरियाको चाउचाउ, 만두 मोमो, 김둥에 किम भनेको समुद्रको लेउबाट बनाएको एउटा हरियो खालको लेउ हो आदिको 수출이 निर्यात चाहिँ 꾸준히 증가하며 लगातार बढ्दै गएर के फुदु सानोबी के फुडको उद्योग चाहिँ 큰 주목을 받고 있습니다. धेरै ध्यानाकर्षण भइरहेको छ अथवा धेरै के हो त 주목을 받고 있습니다. धेरै ध्यान केन्द्रित गरिरहेको छ। 한국의 라면은 कोरियाको राम्यन चाहिँ अथवा चाउचाउ चाहिँ 현지인의 भनेको लोकल मान्छेको स्थानीयको 입맛에 맞는 भनेको स्वादमा मिल्ने गरेर 다양한 맛과 विभिन्न स्वाद र 종류로 भनेको प्रकारहरूमा ग्लोबल 인지도를 विश्व पहिचानहरू अथवा ग्लोबलमा भएको पहिचानलाई 높이고 있습니다 बढाइरहेको छ। 2024년에는 2024 सालमा चाहिँ 수출액이 निर्यातित रकम चाहिँ 처음으로 पहिलो पटक 10억 달러를 भनेको 10 अरब डलर, 10 अरब डलर चाहिँ 돌파하였습니다 भनेको नाग्यो, 10 अरब डलर भन्दा पनि बढी भयो भनेको। 영화 फिल्म 기생충 प्यारासाइट भन्ने यो फिल्मको नाम हो। 에 나왔던 आएको 짜파구리 त्यो फिल्ममा आएको चापाकुरी भन्ने खाना र 상품으로 उत्पादनको रूपमा 출시되기도 하였고 भनेको उत्पादन बनाइसकेका छ भने 불닭 라면 भनेको एकदम फुल आगो नै आउने, चिकन होला आगो आउने के हो त रामेन चाउचाउको सिरिज श्रृङ्खला चाहिँ एसएनएसए भनेको सोसल नेटवर्क सर्भिसलाई एसएनएस भन्छ। ए फुलथाक 챌린지에 भनेको पिरो चाउचाउको च्यालेन्जको 확산등에 힘입어 एकदमै वृद्धि भइरहेर के भइरहेको छ त? यो यसको पहिचानलाई 해외 시장에서 विश्व बजारमा पनि 입지를 स्थानलाई 굳혔습니다, स्थानलाई के गरिरहेको छ त? यसले बलियो बनाइरहेको छ। 한편 अर्को अर्थमा त्यस्तै गरेर 한국의 김도 कोरियाको किम पनि 세계인의 विश्वव्यापीको 사랑을 받고 있습니다, माया पाइरहेको छ। 2023년에는 2023 सालमा चाहिँ 수출액이 निर्यातित रकम चाहिँ 1조 원을, 1조 원 भनेको झन्डै झन्डै 1 खरब वन जति 넘어 बढी भएर 단일 수산식품으로 अहिलेसम्मकै सबैभन्दा के हो त? 단일 수산식품으로 भनेको एक मात्रै 수산식품 भनेको सामुद्रिक खानाको रूपमा 역대 अहिलेसम्मकै 최대 위성과를 भनेको अहिलेसम्मकै एकदमै सबैभन्दा धेरै 거두었습니다 उपलब्धि भएको छ। अथवा यो किम भन्ने खानेकुरा चाहिँ यो एकदमै उच्चतम है, 최대 एकदमै बढी रूपमा चाहिँ के हो त? यसले चाहिँ यो बढिरहेको छ भनेको। 한국의 김은 कोरियाको किम चाहिँ 얇고 바삭하여, 얇고 भनेको एकदम पातलो, 바삭하여 भनेको एकदम चरम चरक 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 हुने त्यो क्रिस्पी टाइपको, 식감이 좋으며 स्वाद चाहिँ एकदमै राम्रो छ भने 건강식으로 स्वास्थ्यवर्धक रूपमा 인식되고 있습니다 पहिचान बनाइरहेको छ। 최근에는 हालसाल अथवा पछिल्ला दिनहरूमा चाहिँ 미국, अमेरिका, 중국, चाइना, 일본, जापान 외에도 बाहेक पनि 중동 दक्षिणी अमेरिका, सरी, मध्यपूर्व र 남미 등으로도 दक्षिण अमेरिकीतिर पनि 수출되고 있습니다 निर्यातित भइरहेको छ। 한국의 레토르트 식품, 레토르트 식품 भनेको चाहिँ के हो भन्दाखेरि आधा पकाएर फ्रिजिङ गरेर राख्छ के, त्यस्तोलाई रेतोरुतु 식품 भन्छ। अनि त्यसलाई ल्याएर, त्यो पाकिसकेको चिज हुन्छ, त्यसलाई ल्याएर चाहिँ हामीले ओभनमा राखेर अथवा तताएर त्यसलाई तुरुन्तै खान मिल्ने खानालाई रेट्रोट फुड भन्छ। त्यो 큰 관심을 받고 있습니다 धेरै रुचि बढिरहेको छ। 레토르트 식품은 미리 रेटोर्ट खाना चाहिँ 미리 पहिल्यै 조리된 음식을 पकाइएको खानेकुरालाई 오래 보관할 수 있도록 लामो समयसम्म भण्डारण गर्न सकिने गरेर 만든 것인데 बनाएको कुरा हो भने 몇 분 정도만 केही मिनट जति मात्रै 태우면 ततायो भने 금방 먹을 수 있어 तुरुन्तै खान सकिन्छ भने 조리 시간을 पकाउने समयलाई 절약하게 해줍니다 भनेको बचत गराइदिन्छ। 한국의 레토르트 식품은 कोरियाको रेट्रोट फुड चाहिँ 삼계탕, सामगेथाङ भइहाल्यो, 갈비탕, 찌개 등 चिगे लगायत 종류가 매우 प्रकारहरू एकदमै 다양하고 विभिन्न खालको भएर 한국 음식을 कोरियन खानालाई 간편하게 맛볼 수 있다는 सजिलैसँग के हो त स्वाद हेर्न सकिन्छ भनेर 점 때문에 हेर्न सकिन्छ भन्ने बुँदाको कारणले 점점 भनेको बिस्तारै बिस्तारै अलिअलि गरेर 인기가 높아지고 있습니다 प्रख्याति बढ्दै गइरहेको छ। आजको एक शब्द, 타된 죽에 코풀기। पाकिसकेको जाउलोमा सिँ गर्नु भने जस्तो हो क्या यो, हैन? भनेको कुनै पनि काम तपाईँले गरिसक्नुभयो, कुनै पनि काम गरिसकिएको छ, ठिक पनि भइसकेको थियो, त्यसलाई चाहिँ अलिकति लापरवाही गरेर बिगारिदिने क्या। सकिसकेको कामलाई नचाहिने चिज गरेर बिगारिदिने के, त्यस्तोलाई चाहिँ यो थादेन चुगे होइन, खोरुल फुल्दा भनेर चाहिँ भनिन्छ। त्यसैले तपाईँहरूले पनि जस्तो कोरियन भाषा पढिरहनु भएको छ, किताबहरू सबै खानुहोस्, तर 3 लेभल, 4 लेभल होइन, यो कोरियामा भएको किप लेभलहरू चाहिँ नगर्नुहोस्। तपाईँहरूको त्यो लेभल होइन, तपाईँहरू अलरेडी तयार भइसक्नु भएको छ, त्यसलाई नै रिपिट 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 गर्नुहोस्, नयाँ चिज धेरै नखोज्नुहोस् होइन। किताबलाई राम्रोसँग ध्यान दिएर 100% सबै गर्नुहोस्, त्यतिले नै तपाईँहरूको नाम निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। 40मा 40 मिलाउन पनि सकिन्छ जस्तो लाग्छ। ध्यान दिएर पढ्नु होला, नचाहिने चिज नगर्नु होला भन्दै म मेरो आजको यहीँ टुङ्ग्याउँछु। फेरि आउने छु। धन्यवाद।